All right, my dear friends, it's a good morning to all of you and welcome back to the new episode of vlog. र बिहानै भएको छ है, 7 बजे अब भोट लाउनु जाने त। भोट लाउनु जानु भनेर तयारी भएको है साथीहरू। यहाँ हेर्नु न, मेरो फोटो देखेर मलाई हाँस उठ्यो यार। आम्मामा, पङ्क रहेछ क्या। अहिले भने चाहिँ भोट लाउनु भनेर मम्मी, आन्टी अनि म चाहिँ बाटो लाग्दिसकेँ है। बिहानै उज्यालो भएको छ, घाम मजाको लागिरहेछ है। धुस्सो लागिरहेको थियो हिजोसम्म चाहिँ, अहिले चाहिँ एकदम मजाको घाम लागिरहेछ है, चकमन्न फुल्याएको छ। र तिनजना चाहिँ बाटो लाग्यौँ भनौँ न। अब आरामले जाने, आरामले लगाएर आउने क्या, सोचिसक्यौँ हामीले रातभरि। यो चाहिँ हाम्रो छथर जोरपाटी गाउँपालिकाको पालिका भवन है। हेर्नुहोस् है, मजाको छ, ठुलो छ। अनि मम्मी बाटो लाग्दिसक्नु भयो अगाडि अगाडि, आन्टी हुनुहुन्छ पछाडि पछाडि। अनि यहाँनिर मम्मी आन्टीहरू सँगसँगै म पनि जाँदैछु नि त पछाडि पछाडि। अनि मम्मी र आन्टी चाहिँ पुरा कमेडी गर्दै हिँड्दै हुनुहुन्छ क्या। तल भोट लगाउने ठाउँमा चाहिँ मासु भात टन्न पाकेको छ अरे। अनि त्यहाँ चाहिँ अगाडि गयो भने चाहिँ चोक्टा खानु पाउँछ भनेर अगाडि हिँडेको अरे क्या। यो अगाडि अगाडि जाँदैछौँ हामी। पछि आउनेहरूलाई चाहिँ फेरि झोल मात्रै पर्छ भन्दै हुनुहुन्छ। त्यही भएर चोक्टा खाइदिउँ भनेर छिटो पुर्यो। मम्मीहरूको पछि पछि म पनि चोक्टै खान हिँडेको। अब यसरी बाटोमा लुखुर लुखुर हिँडिराखेको छ है अहिले अब भोट लाउनु जानलाई। अनि गाउँघरका यसो दाजुभाइहरूले पनि जिताउनु पर्छ है माटोलाई भन्दैछन् है। माटो चाहिँ धेरै छन् जस्तो लाग्यो है गाउँघरतिर, सहर बजारतिर पनि। अब हेरौँ, आज चुनाव हुन्छ, छाप लगाइन्छ, भोलि अब चुनाव काउन्ट हुन्छ, मत काउन्ट हुन्छ। अनि भोलिदेखि के हुन्छ, कति के हुन्छ, भोलि मात्रै थाहा हुन्छ क्या। भोलिदेखि ननस्टप काउन्ट हुँदै हुँदै जान्छ क्या। आलु हेर्नुहोस् न साथीहरू है, भोट लाउनु झरेको आलु कस्तो मजाले उम्रेको। अनि पहाडे साग हेर्नु त, पहाडको साग यस्तो हुन्छ। अनि लसुन हेर्नुहोस् कति मजाको छ। भोट लगाउने ठाउँमा आइपुगेको क्या साथीहरू। मान्छे त निकै रहेछ क्या यहाँनिर। अब बिहानै आएको नि त 7 बजे, 7 बजे आउँदा पनि मान्छे निकै नै रहेछ क्या। अब भोट लाउने ठाउँ चाहिँ यहीँ तल्लोको स्कुल है, यही तल्लोको स्कुल। अब हामी चाहिँ गएर भोट लाउँछौँ मजाले गटाङटङ। अनि यो भनेको चाहिँ औषधि, पहाडको औषधि। पहाडमा हिँड्दा चाहिँ यस्तै हो क्या साथीहरू, जङ्गलमा गयो, जडीबुटीहरू खायो, टोक्यो, हिँड्यो। पहाडी जिन्दगी नै यस्तै हुन्छ क्या। ल त साथीहरू, भोट पनि लगाइयो, हेर्नु त, चिन्ह आयो औँलामा है। अल राइट साथीहरू, भोट भने हालिसक्यो है, उकालो लाग्यो अनि हाल्यो अरे तिनजना। मामाजी भर्खर आउँदै हुनुहुन्छ भोट लाउनुलाई। हट्टाकट्टा मान्छेहरू झन् छिटो आउनुपर्ने, ढिलो आइदिरहेको कि। ल त साथीहरू, भोट लगाइयो अरे, उकालो लाग्यो है। हामी चाहिँ ए मम्मी हुनुहुन्छ, आन्टी, म तिनजना भोट लगाएर चिन्ह पनि आइसकिसक्यो, चिनो। सो बिहान 7 बजे आएको, लगाइयो अरे, फर्कियो है त। अब जित्नु मात्रै बाँकी छ। जय देश, जय माटो, जय अर्को साम्पाङ। साम्पाङको जित हुनुपर्छ क्या। बिहानै भोट लगाएर आयो है साथीहरू। अनि चिसो पो खान थाल्यो अब त। गाउँघरको रमाइलो दृश्यहरू हेर्दै हेर्दै हेर्नु त, सब्जीहरू कति मजाले फलेको छ। म फेरि पनि भन्छु है, यो इन्डिया होइन है, यो नेपालै हो। नेपाल धनकुटा हो यो। अनि धनकुटामा फलेको यो सागसब्जी हो, इन्डिया होइन है यो। यहाँको सागसब्जी इटहरीमा खान्छ, विराटनगर, झापा, दमक सबैतिर खान्छ है। तलबाट भोट लगाएर उकालो आएको साथीहरू थाक्यो, लट्ठी टेक्ने अवस्था आइसकिसक्यो। चिसो पनि खायो खानु त, तर पनि चिसोले पनि पावर पुगेन कि, त्यही भएर ए लट्ठी टेक्दै टेक्दै जाँदैछु। अब भोट लाउनलाई तल जानु परेको थियो, अब माथि बजार निक्लिनु पर्ने छ। आन्टी, मम्मीहरू, भाउजूहरू हुनुहुन्छ। सो अब भने चाहिँ लगभग लगभग बजार एरिया आइपुग्नु लागेछौँ हामी। भन्नु पनि कति भन्नु के साथीहरू, हेर्नु न कति व्यङ्ग्य हान्नु क्या। यो नेपालकै घर हो है, अनि नेपाली भूमिमै उब्जनी भएको यी साग सब्जीहरू हेर्नु त। अनि यो साग सब्जी फलाउने नेपाली जनताको घर हेर्नुहोस्, हेर्नु त, यत्रो सागसब्जी फल्छ है। अनि नेपालको नेताले भाषण दिन्छ, इन्डियाको सब्जी खानुभयो पुत्रा, नेपालकै सब्जी खान्छौँ हामी, यहाँको सब्जी खान्छौँ। अनि बालेनले त्यत्रो गफ दियो है, इन्डियाको सब्जी खानुहुन्छ भनेर। अनि यही दाजुहरू ताली पड्काउनु गए, यही दाजुहरू त्यही घन्टीलाई समर्थन गर्न गए। के भन्नु र होइन। यो भनेको इन्डियाको कुनै भाग होइन क्या, यो धनकुटाको एउटा छथर गाउँपालिका हो।
र यहाँ उब्जनी भएको यो मटर कोसाहरू पनि सबै तल मधेसतिर झर्छ है। अनि बालेनको भाषण अनुसार यसलाई इन्डिया भन्दैन है साथीहरू, यो नेपालै हो। ल हेर्नुहोस् है, लोकल छ्यापी, लोकल प्याज हो क्या यो, छथरमै फलेको हो, इन्डियामा फलेको होइन है। हेर्नुहोस् है,
भाइरल हुन्छ है फेरि।
यो भनेको अब अस्ति बालेनले इन्डियामा फलेको सब्जी खानुहुन्छ भनिहाले, यी यहाँ उखाल्दैछौँ लगेर खानलाई। लट्ठी टेक्दै टेक्दै साथीहरू बजार नै आइपुग्यो है। अब भने चाहिँ पुरा गाउँ झरेकोले गर्दा यस्तो भएको छ अवस्था, हेर्नु त, धुलो मजाले हातखुट्टा धुने बस्ने अनि पल्लो घर पल्लो घर गफ गर्नु जानु परेन अब। ल त साथीहरू, अहिले भने चाहिँ घर पनि आइसक्यो है, भोट लगाइयो अरे। अनि अब प्रतीक्षा गरौँ कसले जित्छ कसले हार्छ होइन, खुसी मनाउने हो कि दुखी हुने हो हेरौँ। देशमा जनताले कसलाई रोज्छ त्यो पनि हेरौँ, पर्ख्यौँ न त है।
A few moments later.
यहाँनिर चाहिँ यो अङ्कलको गाडीको लागि घपनी पहाडमा आएर पनि काम गरिँदैछ के, सहयोग मामालाई सहयोग गरिँदैछ, अङ्कललाई सहयोग गरिँदैछ। बजारमा आज चाहिँ घाम लागेको छ, मजाको घाम लागिरहेछ है, गर्मी गर्मी भइरहेछ। धरानमा त हप हप होला सायद है। गाडी राख्ने ठाउँ रेडी बनाइदिएको ल। अलराइट साथीहरू, गाउँघरमा भने नि साथ सहयोग भनेको हुन्छ हुन्छ क्या, त्यही भएर यहाँनिर अङ्कलको घरमा यसो सहयोग गरियो है। अहिले फेरि यहाँ बारी आइएछ टिन लिनुको लागि क्या, अब वहाँनिर चारो पकाउने ठाउँ पनि बनाउनु पर्ने अरे क्या, त्यही भएर यहाँनिर टिन लिन आएछौँ दाजुभाइ है, टिन लिएर जान्छौँ। गाउँघरमा भनेको यस्तै हो क्या साथीहरू, साथ सहयोग भनेको नि सबैले गर्नुहुन्छ क्या, हामी पनि गर्नुपर्छ, अरूले हामीलाई पनि गर्छ क्या। यही हो, जहाँ गए पनि काम गरेर अगाडि बढ्नुपर्छ। म भनेको चाहिँ नि साथीहरू, अस्तिदेखि मैले तपाईँहरूलाई भिडियोमा भनिरहेको छु, श्रममा विश्वास गर्ने मान्छे क्या। काम गर्दा कमिन्छ, काम गर्दा अगाडि बढ्छ, काम गर्दा विकास हुन्छ भन्ने मान्छे हो क्या। त्यसैले श्रम गर्नु अति नै जरुरी छ है। यसरी बोक्नुपर्छ क्या टिन।
Many hours later.
ल त साथीहरू, काम पनि गऱ्यौँ है, खाजा पनि मस्त खायौँ। अहिले फेरि यहाँनिर पहाडको अर्ग्यानिक सब्जी टिप्दैछौँ है त। अर्ग्यानिक सब्जी यहाँ हेर्नुहोस् त, काँडै काँडा भएको सिस्नो। मम्मी र म चाहिँ यहाँ सिस्नो टिप्नु आइरहेको छौँ है। अब भोलि म यहाँदेखि झर्ने हो नि त, त्यही भएर सिस्नो टिप्नु आएको। सिस्नो टिप्ने, त्यहाँदेखि घर जाने। अब अर्को आमाले चाहिँ घाँसको भारी बोकेर आउँदै हुनुहुन्छ, टनक्कै मनक्कै। ल साथीहरू, पुरा ग्लोभ्स लगायो अरे, अब टिप्दिउँ न त होइन। आया, अब यसमा छेड्दैन नि म, काँडा त नि बुरु डरै लाग्दो छ त हो नि यहाँ त।
तैँले त्यस्तो मात्रै टिप्ने भएपछि तलैसम्म टुप्पो टुप्पो
है डर लाग्यो नि त मलाई त यार। यहाँ हेर्नु न काँडा यार साथीहरू, अब्बो मलाई त डर डर लाग्यो यार, पुरा डर लाग्ने हो क्या साथीहरू। हेर्नु न यो टिप्नु।
मरेर ल्याएको रहेछ नि ऊ त। कहाँ? डिङ भएर डिङ यत्रो डिङ हुँदै फर्किरहेको रहेछ मात्रै
हट तेरिका यार साथीहरू, डरै लाउने कि आम्मामा, कति साह्रो काँडावाले हो।
मुनि।
ओहो यहाँ हेर्नु त,
अनि त्यो चाहिँ कहाँबाट गोरु मरेको? गाडीमा ल्याउँदाखेरि मरेको नि छोराले त काँडामा।
हैट ओभर डर लाउने, काँडै काँडा मात्रै। ल हेर्नुहोस् है साथीहरू, कति झरिलो झरिलो छ हेर्नु ल, ट्वाक्का ट्वाक्कै। अर्ग्यानिक सब्जी है, थाइरोइडको लागि प्रेसरको लागि चाहिँ साह्रै दामी हो। प्रेसरको लागि पनि धेरै राम्रो, अनि सुगरवालाहरूलाई पनि धेरै राम्रो। हेर्नु त, अर्ग्यानिक हो क्या यो भनेको। पोल्छ भनेर पुरा पन्जा लगाएर टिपिदिँदैछु। मम्मी यता माथि टिप्दै हुनुहुन्छ बोरामा, म यहाँ टिप्दैछु, भुइँमा राख्दैछु है टिपेर। यहाँ टिप्दैछौँ क्या। यहाँ हेर्नु न, यस्तो मजाको सिस्नोहरू छ कि, कति मजाको छ क्या। यही सिस्नो यदि धरानतिर मधेसतिर भयो भने कति बिक्री हुन्थ्यो क्या। हेर्नु त, कलिलो कलिलो। धरानतिर पाउने सिस्नो नि थाहा छ कस्तो हुन्छ? यस्तो हुन्छ, पुरा झाँगै शुद्ध हुन्छ क्या, यस्तो पुरै यस्तै झाँगै शुद्ध हुन्छ धरानमा पाउने। अब यहाँ भनेको चाहिँ आफ्नो इच्छाले जस्तो जस्तो डुक्कु डुक्कु टिपेर खान्छु भन्दा नि भयो होइन, यस्तो यस्तो टिपेर खान्छु भन्दा नि भयो, अब फुलहरू टिपेर खान्छु भन्दा नि भयो क्या। तर अहिले चाहिँ फुल फुल्ने समय होइन सिस्नोको, तर डुक्कु चाहिँ डुक्कु डुक्कु पाउनुहुन्छ है। हेर्नु त, अर्ग्यानिक सब्जी भनेको साथीहरू अर्ग्यानिक हो क्या। यो कति छ कति क्या, अब कुन टिप्नु कुन टिप्नु क्या, त्यही भएर डुकु डुकु मात्रै टिप्दैछु म चाहिँ। मम्मी बोरामा टिप्दै हुनुहुन्छ। यहाँनिर मलाई निकै ठाउँ पोलिसक्यो क्या साथीहरू। यहाँ हेर्नु न कत्रो छ यहाँ, हेर्नु त डुक्कु कत्रो हो यो, फस्सै माच्ने है। हेर्नु त कति कलिलो छ क्या। राइट, यसलाई चाहिँ फ्याँकिदिने हो। यति टिपिसकेँ मैले। अब मम्मीले त झन् बोरामा टिप्दै हुनुहुन्छ। एक बोरा भइसक्यो मम्मीले टिपेको त। ल साथीहरू, सिस्नो टिपिसक्छौँ अनि त्यसपछि भेट्छौँ है त। ल त साथीहरू, अहिले भने चाहिँ पुरा राति भइसकिसक्यो है। सिस्नो टिपेर आउँदा ओर्दा पुरै राति भयो। सो भिडियो पनि आजलाई यति नै भयो है त। भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म सपोर्ट गर्दै गर्नु होला है त। Bye bye.